कक्षाकोठाबाटै दर्शक फकाउँदै रोल नम्बर 1। के यो फिल्मले बदल्ला नेपालको शिक्षा प्रणाली? अचेल फिल्मको प्रचार गर्ने शैली फेरिएको छ। केवल ट्रेलर र पोस्टरले मात्र पुग्दैन, दर्शकको मन जित्न अब हलभन्दा बाहिर निस्किनै पर्ने भएको छ। यसै क्रममा फिल्म रोल नम्बर 1 को निर्माण टिम यति बेला मोफसलको स्कुल र कलेजहरूमा पुगेका छन्। हामी आउँदैछौँ तपाईँको कक्षाकोठामा, सुन्न तपाईँका मनका कुरा भन्ने नाराका साथ कलाकारहरूको टोली यति बेला विद्यार्थीहरूसँग सिधा अन्तर्क्रिया गरिरहेका छन्। सोमबारबाट सुरु भएको मोफसल यात्रामा अभिनेता मुकुन भुसाल, रेणु नाथ योगी र प्रशान्त शिवाकोटीको टोलीले पहिलो चरणमा पूर्वी नेपालको झापा, मोरङ र सुनसरीका विद्यार्थीहरूलाई भेटेका छन्। फिल्मको कथा नै विद्यार्थी र विद्यालयको सेरोफेरोमा आधारित भएकोले प्रचारको लागि पनि विद्यार्थीहरू नै पहिलो रोजाइमा परेका हुन्। कलाकारहरूले विद्यार्थीहरूसँग फिल्मका बारेमा मात्र होइन, उनीहरूको भोगाई र मनोविज्ञानका बारेमा पनि अन्तर्क्रिया गरिरहेका छन्। विनोद पौडेलको निर्माणमा बनेको यो फिल्मले नेपाली शैक्षिक प्रणालीको एउटा तितो यथार्थलाई पर्दामा उतारेको छ। अहिलेको शिक्षा प्रणालीले बाल मनोविज्ञानमा कस्तो नकारात्मक प्रभाव पारिरहेको छ र त्यसले एउटा विद्यार्थीको समग्र जीवनलाई कसरी प्रभावित गर्छ भन्ने कुरालाई फिल्मले मुख्य विषय बनाएको छ। निर्माता पौडेलका अनुसार गलत शैक्षिक अभ्यासले विद्यार्थीमा परिरहेको असरलाई उजागर गर्ने भएकोले यो फिल्म हरेक विद्यार्थी, अभिभावक र शिक्षकले हेर्नै पर्ने फिल्म बनेको छ। जोन योञ्जनको निर्देशनमा तयार भएको यस फिल्ममा मुकुन भुसाल, शशाङ्क मैनाली, रेणु नाथ योगी, एवन राजु प्रेती, सुन्दर धिताल, सृजना अधिकारी र विशाल पहाडी जस्ता कलाकारहरूको अभिनय रहेको छ भने निर्भीक रेग्मी र रिन्चेन लामा जस्ता बाल कलाकारले पनि यसमा सशक्त अभिनय गरेका छन्। गणतन्त्र दिवसको अवसर पारेर आगामी जेठ 15 गतेबाट यो फिल्म देशभर प्रदर्शनमा आउनेछ। कक्षा कोठाको रोल नम्बर 1 बन्ने होडबाजीमा कतै हामीले हाम्रा बालबालिकाको सृजनशीलता त मारिरहेका छैनौँ? के यो फिल्मले नेपालको शिक्षा प्रणालीमाथि एउटा सार्थक प्रश्न उठाउला त? नम्बरको दौडमा हामीले बालबालिकाको बाल्यकाल र उनीहरूको खुसी त मारिरहेका छैनौँ? यो फिल्मले उठाउन खोजेको यो प्रश्नमा तपाईँ कतिको सहमत हुनुहुन्छ? आफ्नो तर्क कमेन्टमा राख्नुहोला।